नै शैली नै त्यही तरिकाले समीर ल आइज यहाँ भिड्न आइज, सिङ्गल सिङ्गल च्यालेन्ज मागिएको कुरा पनि सुनियो। त भिडियो फुटेज तल देख्नुभयो नि, मैले
मैले हेरेँ भन्छु, श्रमदान गरेर देश बनाउनुपर्छ, श्रमदान गरेर देश बन्छ। हामीले कमिसन ठेका गरेर मात्रै हुँदैन भन्छ उहाँहरूले, होइन ठेका गर्नुपर्छ भन्ने, अनि त्यो बिचमा हुँदैन त त्यस्तो कुराहरू। त्यस अस्थायी प्रहरी चौकी कसलाई भन्ने हो, कस्ता प्रकारको हुन्छ, बिहान बेलुका रातभरि नै बस्ने हो कि होइन दिउँसो मात्रै बस्ने हो कि बेलुकासम्म कति बजीसम्म बस्ने हो, त्यो हरेक कुराहरूको हुन्छ नि त। अस्थायीको मतलब चाहिँ त्यो होला नि त। जुन प्रकारले आइन्द्र विक्रम बेगाले आफ्नो हाइटलाई मेन्टेन गरिराख्यो भने भोलि गएर के हुन्छ भन्दाखेरि त हामीहरू अरू काङ्ग्रेस एमालेहरूले पनि धेरै ठुलो धक्का पाउन सकिन्छ। उहाँहरूले फिल्डमा उत्रेको त्यस्तो डर मलाई केही पनि लागेको छैन, डराउने काम पनि छैन।
तपाईँलाई डर त लागेको छैन नि?
फिल्डमा उत्रेको मान्छे तपाईँको चाहिँ मैदानमा उत्रेको मान्छे मैदानमा त्यो आम्ने सामने झोकनोक हुन्छ, भिडन्त हुन सक्छ। धरानमा हुर्केर बढेर यत्रो भइसक्यो, दुनियाँ गरिसक्यो होइन, अनि म यहाँ डराउँछु त?
तर पनि
डराउने कुरा हो त। गलत काम कसैले आइलाग्छ, कसैले चाहिँ नि प्रहार गर्छ भने त त्यसको प्रतिकार त मैले पनि जानेको छु नि त गर्नु। र त्यहाँ त कस्तो फरक प्रकारले बनाउँ, अलिकति डिजाइन गरौँ होइन, त्यसलाई अलिकति सोचेर विचार गरेर बनाउँ भन्दै हुन्छ त।
त्यो त
100%मा 1000% त्यही हो। उहाँले अनुगमन गर्नुभयो, सबै कुराहरू गर्नुभयो। त्यहाँ अहिले पनि त्यहाँ बवन्डर मचाइराखेको छ।
हो।
त्यहाँ अहिले विवाद के छ भन्दाखेरि,
नमस्कार दर्शक महानुभावहरू, यति बेला मसँग मेरो क्यामेराको फ्रेममा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ हुनुहुन्छ, चिरपरिचित व्यक्तित्व, धरानको अभियन्ता भनौँ न उहाँ हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समीरजी नमस्कार, यहाँलाई स्वागत छ।
हस् धन्यवाद, नमस्ते, एकदम आरामै सर।
आरामै हुनुहुन्छ? के छ आजकल श्रमदान निकै चलिरहेको छ नारायण पथमा, तपाईँ हामी यहीँ व्यस्त छौँ।
हो,
त्यसका बाहेक अन्य के चल्दैछ तपाईँको?
अब अरू हाम्रो बेसारको अन्तिम चरण छ। यो शनिबार चाहिँ हाम्रो सकभर हामीले लन्च गर्ने हाम्रो अन्तिम पूर्ण फिनिस प्रडक्ट चाहिँ निकालेर चाहिँ उद्घाटन गर्ने एउटा तपाईँको चाहिँ अनसिन पार्ट्समा त्यसमा काम भइरहेछ मेरो। म अलिक त्यहाँ पनि व्यस्त छु। अब श्रमदान त यहाँ आएकै गर्नुपर्छ, दिनमा दुईचोटि तिनचोटि आउँछु। अब दिनै पछि आएर अब ननस्टप बिहानदेखि बेलुका चाहिँ भ्याइँदैन होइन। अब व्यवसाय गर्ने मान्छे पनि हो, आफ्नो घर परिवार आफ्नो व्यवसायलाई पनि ध्यान दिनुपर्छ होइन। व्यवसाय नै नरहे फेरि होइन, व्यवसाय नै फेरि छैन भनेदेखि त त्यो त फेरि कसरी चल्छ होइन। त्यस कारणले त्यो पनि गर्नै पर्यो, सबै कुरा भ्याउँदै जानु पर्यो नि त।
हजुर हजुर हजुर, आफ्नो कामदेखि लिएर
एकदम त्यो त म सबैलाई, म हरेक यहाँ श्रमदाताजीहरूलाई पनि भन्ने गर्छु होइन, तपाईँहरू ठिक छ श्रमदान गर्नुभएको छ, राम्रो छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, ठिक छ, तर आफ्नो घर परिवारहरूलाई पनि ख्याल गर्नु होला होइन। मलाई कति धेरैजना मान्छेले गुनासो पनि गरे, कतिजनाको त्यस्तो पनि भएछ क्या। अनि तपाईँले श्रमदान गर्दै गर्दाखेरि तपाईँको फेरि व्यवसाय डुब्यो, तपाईँको परिवार टुट्यो भने त त्यसले त राम्रो त मेसेज जाँदैन।
राम्रो
त्यस कारणले त्यो पार्ट्सलाई पनि धेरै प्रायोरिटी दिनुपर्छ है भन्ने गर्छु। किनभने म आफैले पनि त्यो कुराहरू धेरै भएछ।
बाँच्नको लागि आधारमा
मैले भने त यो म अभियानमा जुटेर यता लागिराख्दा म अहिले मैले कति 4वटा त मैले ब्रान्चहरू बन्द गरेँ, मेरो शाखाहरू भिआरसीको मेरो शाखाहरू बन्द गरेँ।
हो र?
किन गरेँ बन्द भन्दाखेरि त जति आफूले भ्याइन्छ जति सकिन्छ त्यति गर्नुपर्छ। ठुलो बनाउनु समस्या छैन हेर्नुहोस्, तर त्यसलाई थाम्नुपर्छ, त्यसलाई टिकाउनु ठुलो कुरा हो।
हो
अहिले मैले समीरले 10वटा ब्रान्च खोल्नु पऱ्यो भने अहिले एकैछिनमा म खोल्न सक्छु, तर त्यसलाई टिकाएर त्यहाँबाट नाफा लिन चाहिँ ठुलो कुरा हो नि त। त्यहाँ समय दिन सक्नुपर्छ होइन। व्यापार बिजनेसमा इन्भेस्ट भनेको लगानी, समयको लगानी, हरेक मेन्टल कुरा, दिमागको हरेक कुराको लगानी हुन्छ नि त। त्यति कुराहरू भ्याइन्छ भने त्यो कुरालाई कन्टिन्युटी गर्नुपर्छ, होइन भने फेरि त्यसलाई हामीले अलिकति विकल्पको रूपमा राखेर अलिकति आफूले सचेत पनि रहनुपर्छ भन्छु क्या, त्यस्तो पनि हो।
हजुर हजुर, ठिकै छ। यो पछिल्लो कालमा धरानमा एक किसिमको वाद विवाद जस्तो, तर वाद विवाद त होइन होला, म चाहिँ भन्छु वाद विवाद त होइन, यो सामान्य कुरा हो, सामान्य आउँछन् नै। यो माहौल बिग्रिरहेको छ मेयर उपमेयर बिचको। सुरु सुरुमा चाहिँ हल गोरु हो, हल जोडी हो, यस्तो यस्तो हो, जोडी मिलेको छ, काम मिलेको छ, समीकरण मिलेको छ, सबै कुरा मिलेको छ भन्ने खालको चाहिँ एक किसिमको सन्देश विश्वभरि नै जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, त्यहाँ फैलिएको थियो।
फैलियो।
पछिल्लो कालमा चाहिँ आएर हाम्रो मेयर उपमेयर बिचको एउटा विवाद चुलेको जस्तो लाग्छ। यो किन भइरहेको होला? यो
अब यो चुलिनु भन्दा नि चुल्याइएको हो यो होइन, यो परिस्थिति त्यस्तै बनेको छ। हाम्रो उपमेयर साहब त्यस्तो नराम्रो मान्छे पनि होइन, इभन अहिले उहाँको हेर्नुहोस् काम गर्ने मान्छे हो, गर्छु भन्ने मान्छे हो, तर उहाँको जुन लोकप्रियता छ जुन होइन, मेयर हर्क साम्पाङ पछाडिको सेकेन्डमा जस्तो उहाँको लोकप्रियता चुलिँदै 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 गइसकेपछि अब आउने 84मा मेयर हर्क साम्पाङ भर्सेस तपाईँको 10वटा राजनीतिक दलको प्राय लगभग लगभग भिडन्त हुने सम्भावना देख्छु मैले। त्यसो भइराख्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि उहाँलाई यति धेरै साथ समर्थन गर्दा भोलि गएर एउटा चाहिँ नि भनौँ न आइन्द्र विक्रम बेगाले आउने दिनमा उहाँको आफ्नो एउटा सिट सुनिश्चित गर्न सक्छ, तर त्यही स्थितिमा आएर भोलि गएर अरू राजनीतिक दल अरू प्रतिस्पर्धीहरू उहाँसँगै समकालीन आउनेहरूले कसरी स्थान ओगट्ने भन्दा त ओगट्न सक्दैन हो।
पार्टीभित्रैको कुरा, पार्टीभित्रैको आन्तरिक द्वन्द्वको भन्नुभएको।
पार्टीभित्रै हो, पार्टीभित्र मात्रै पार्टी आन्तरिक द्वन्द्व त छँदैछ कि त्योभन्दा भयानक द्वन्द्व अरू पार्टीहरू नै छ।
हजुर,
किनभने जुन प्रकारले आइन्द्र विक्रम बेगाले आफ्नो हाइटलाई मेन्टेन गरिराख्यो भने भोलि गएर के हुन्छ भन्दाखेरि त हामीहरू अरू काङ्ग्रेस एमालेहरूले पनि धेरै ठुलो धक्का पाउन सकिन्छ। किनभने यहाँको जनता त एकदमै विकल्पको रूपमा त धेरै राम्ररी खोजिरहेछ। पहिला यहाँ एमालेलाई जितायो, काङ्ग्रेसलाई जितायो, अहिले आएर स्वतन्त्र माओवादीलाई र स्वतन्त्रलाई जिताएको छ क्या अहिले हेर्ने भने चाहिँ। जस्तै उपमा माओवादीलाई दिएको छ, माओवादीहरू पहिला कहिले भएको थिएन त यहाँ होइन, स्थानीय हिसाबले गर्दा।
हो।
त्यो कारणले गर्दाखेरि भोलि गएर अब कुन स्टेपमा चाहिँ हामीहरू रहने भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गर्दा पनि अलिकति अप्ठ्यारो स्थिति चाहिँ पारेको छ अहिले।
भनेपछि अब हाम्रो उपप्रमुख ऐन्द्र विक्रम बेगाको जुन अहिले उहाँले गर्नुभएको काम, उहाँले गरिराख्नु भएको यो हाम्रो मेयर साहबले गर्नुभएको समर्थन देखेर उहाँको हाइट बढेपछि भोलि पर्सि हामीले स्थान पाउँदैनौँ भन्ने कुरा पार्टीभित्र रह्यो।
हो, त्यो त एकदम सोह्र, म त 1000% त्यही देख्छु मैले त। यो आम नागरिकले देख्दा यहाँ विरोध मात्रै देख्छन्, मेयर साहबले उचाले उफ्रायो भन्छ, घरि कान फुक्छ, घरि के फुक्छ होइन। स्थिति यस्तो नाजुक छ तपाईँको पार्टीगत हिसाबमा पनि होइन। उसकै पार्टीको उहाँकै पार्टीको हेर्नुहोस् न ल, कोही मान्छे यस्तो साइलेन्ट बसेको छ नि होइन, खालि उसले तपाईँको पुसअप गरेर त्यहाँ तपाईँको बदनामी मात्रै गराउनु लागिरहेछ क्या। उहाँहरू अनसिन पार्ट बसे, अनसिन पार्टमा बसिरहेछ,
पार्टीभित्रकै मान्छे हो भनौँ न, माओवादीका साथीहरूले त्यो क्यारेक्टर गरिरहेछ।
त्यो गरिरहेछ। माओवादी त छँदैछ, अर्को फेरि एमाले काङ्ग्रेसहरूको पनि छ नि त। यहाँ त काङ्ग्रेस एमाले छ भन्ने एउटा अस्तित्वमा आउनु पर्यो नि त उहाँहरू।
उहाँहरूले पनि कसरी डाउन गर्नु
जस्तो अहिले जुन प्रकारले एउटा माओवादी र स्वतन्त्रले जुन प्रकारको एउटा धरानमा चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ कायम गरिरहँदाखेरि अन्य पार्टीहरूको के छ यहाँ कायम भन्ने हेर्नुहोस् न, केन्द्रमा छ हेर्नुहोस्, केन्द्रमा पनि प्रदेश भनेको त अब सबैहरूलाई थाहै छ, प्रदेशको खासै खासै अर्थ पनि लाग्दैन, त्यति साह्रो पनि छैन। अब वडामा अध्यक्षहरू छन्, अध्यक्षहरूको खासै तपाईँको चाहिँ नि कुनै कामै खासै त्यति साह्रो उहाँहरूको त्यो हुनै देखिँदैन, प्रभावकारी भूमिका छैन।
प्रभावकारी भूमिका रहनु
अब केन्द्रमा पनि जसपा छ होइन, अनि त्यहाँबाट तपाईँको यता अब हेर्नुहोस् त यत्रो ठुल्ठुला राजनीतिक दलहरूको यहाँ अस्तित्व के छ भन्दा त अस्तित्व नामै छ होइन।
हो।
कसरी चाहिँ यो गर्ने भन्दाखेरि यी बदनाम गरौँ, यिनीहरूलाई कसरी हुन्छ जुदाएर यिनीहरूलाई केही गर्न सकेन भन्ने खालको बनाएर चाहिँ होइन, भोलि गएर चाहिँ नि त्यो माओवादी पनि बेकार हो, स्वतन्त्र पनि बेकार हो बनाएर उनीहरू हिरो बन्न खोज्ने मात्रै हो क्या।
भनेपछि सबैको चेपुवामा यति बेला उपमेयर साहब हुनुहुन्छ।
एकदम एकदम त्यो
सब भनौँ न धमिरा लाग्दैछ भित्रतिर।
एकदम एकदम भित्रभित्र तपाईँको त्यो स्थिति पुर्याइसकेको छ। त्यो कुरालाई हाम्रो उपमेयर साहबले कसरी म्यानेज गर्नुहुन्छ त्यो उहाँको हातको कुरा हो। यही हिसाबले गर्ने भने हेर्नुहोस् त अहिले जुन प्रकारको उहाँको लोकप्रियता अहिले खस्कँदो क्रममा जानु पछाडि पनि त्यो छ क्या।
पछिबाट एउटा डोर हाजिरीको कुरा उठ्यो नि, यो बात धेरै भयो हुन चाहिँ होइन, धेरै भयो। तपाईँलाई लागेको धारणा चाहिँ मैले काहीँ प्राय मिडियामा सुनेको छुइनँ कि तपाईँलाई के लाग्छ त्यो चाहिँ?
होइन, डोर हाजिर यस्तो हो, अब म आफै त्यहाँ चाहिँ के हो त भन्दाखेरि श्रमदानको अभियानले त्यसलाई पूर्णता दिएको कारणले गर्दा म आफै त्यहाँ सचिव छु हेर्नुहोस् है।
तपाईँ पनि सचिव हुनुहुन्छ?
हो त्यहाँ छ म होइन, मैले सबै त्यो कुराहरू हेर्दै रहँदाखेरि कस्तो भन्दाखेरि नि त्यहाँनिर त्योभन्दा पनि चर्चित त्यसलाई कसरी मोडिएको छ भने नि त्यहाँ समीर कसरी उपस्थिति देखायो, प्रसादजीलाई त्यहाँ उपस्थिति भएको कसरी देखायो, सत्य घले आए त्यहाँनिर कसरी होइन भन्ने कुराहरूलाई त्यहाँनिर हाम्रो चाहिँ मेन नेतृत्वहरू पङ्क्तिहरूले त्यहाँनिर उपस्थिति देखाइरहँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँ बवन्डर मचाइदियो क्या उनीहरूले।
म त फाइल त हेरेको छुइनँ।
यो पाराले त भोलि गएर चाहिँ हाइलाइट आउँछन्, यत्र यत्र ठुल्ठुला संरचनाहरू यत्र यत्र क्षति हुन लागेको कुरालाई हामीले इमर्जेन्सी बेसमा श्रमदाताहरूको तर्फबाट गऱ्यौँ नि त होइन। त्यो भइसकेपछि एउटा त्यहाँ के भइदियो भन्दाखेरि निउँ चाहिँ के बनाइदियो भन्दाखेरि चाहिँ त्यहाँका स्थानीय हुनुपर्ने थियो, त्यहाँ टोलको हुन्थ्यो, जङ्गल खोलामा को हुन्छ यार, जङ्गलमा हामीले गर्छौँ खोला गर्छ को हुन्छ त्यहाँ, हुन्छ त हुँदैन नि त। त्यो कुरालाई त उहाँहरूले बुझ्नु भएको छैन। तर स्थानीयहरूको त फेरि सबै खुसी छ, स्थानीयहरूलाई केही पनि छैन हेर्नुहोस्। अब त्यो न खाना पाउने हो, न त्यहाँ केही पाउने हो, न त पैसा पाउँछ, के पाउँछ केही पाउँदैन, दुःख पाए केही छैन त्यहाँनिर, सोच्ने नै हो भनेदेखि। तर देश र राष्ट्रको लागि भनेर दिएको योगदान हो, योगदानलाई हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने एउटा मूल्याङ्कन गरिदिएको थियो। तपाईँले त तपाईँको भिडियोमा पनि हेर्न सक्नुहुन्छ ओमरिबुङमा, तपाईँले त यसरी जुम गरेर यसरी खिच्नु पनि भएको छ त्यतिखेर सार्वजनिक तपाईँको सुनुवाई खेर पनि होइन, त्यहाँ सबै लेखेको छ यो पैसा तलब लिने होइन।
हो हो हो,
त्यो भइराख्दाखेरि अब त्यो गर्नु चाहिँ बवन्डर मचाइराखेको छ। अब तपाईँलाई अहिले तपाईँ मिडियामा यत्रो हुनुहुन्छ, तपाईँले गर्नुहोस्, अब यहाँ पनि डोर हाजिर हुन्छ हो किन भन्नुहोस् त, अब गर्ने के ल हेर्नुहोस् त, गर्नै पर्छ त्यो, तर लिन नलिनु त्यो अलग कुरो रह्यो नि त होइन, श्रमदाताले लिँदैन त्यो अलग कुरो रह्यो, तर त्यो सिस्टमलाई देखाउनको लागि त्यो गर्नु पऱ्यो नि त।
हुन्छ हुन्छ, डोराइ त गर्नै पर्छ। हो,
त्यो कुरालाई बवन्डर मचायो, यहाँ हुँदै नभएको खाँदै नखाएको विष त यस्तो साह्रो लाग्दो रहेछ, खायो भने के हुन्छ होला भन्ने एउटा म घरिघरि सोच्छु क्या।
होइन, उपमेयरज्यू चाहिँ अहिले पनि चाहिँ भन्दै हुनुहुन्छ होइन त्यो पैसा त निकासा हुन्छ नै हुन्छ भन्नुहुन्छ के?
हिजो अस्ति नै भर्खर सोद्धाखेरि पनि
कस्तो खालको त्यो बेवकुफ प्रकारले त्यो भ्रम छर्नु भएको क्या उहाँले।
सुन्नुभयो होला नि तपाईँले उहाँले बोल्नु भएको कुरा, त्यही त।
होइन त्यो निकासा हुँदैन, उहाँलाई थाहा छ। उहाँलाई एउटा कुरो भन्छु कि म, उहाँ त कस्तो भने नि, सुन्नु सुन्नु, उहाँलाई श्रमदान मनपर्छ, हेर्नुहोस्, असाध्यै श्रमदान, बिचट्टै श्रमदान मनपर्छ, श्रमदाता पनि मनपर्छ उहाँलाई फेरि।
तर भनि चाहिँ राख्नु भएको छ नि, किन निकासा नै भएको छैन। हजुर,
अनि उहाँलाई श्रमदाता पनि मन पर्यो, श्रमदान पनि मन पर्यो, श्रमदाताले गरेको योगदान चाहिँ फेरि मन नपर्ने, यो कहाँसम्मको न्यायचित हो त्यो? उहाँलाई प्रश्न सुन हो, त्यही त भन्दैछु त, त्यो गलत जतिसुकै त्यो गलत ठहराउनु खोज्यो भने हुँदैन क्या, एकलाई एकै हुन्छ, दुई बनाउन सकिँदैन, एकमा एक जोड्यो भने दुई नै हुन्छ होइन, त्यसलाई पाँच भन्न मिल्दैन क्या, कुरो बुझ्नु भएन।
यसमा केही नियत छ उहाँको जस्तो लाग्छ। कसैबाट उतारिनु भयो उहाँ, परिचालित हुनुभयो उहाँ?
त्यो बनाउन जतिसुकै भ्रम छरस, जतिसुकै गरोस्, कोसिस गरोस्, सारा चिज लागोस्, अब झन् यो ब्रेन बनिसक्छ, पछि डोर हाजिर उठ्छ, त्यहाँबाट त झन् त्यो सबै सखाबै हुन्छ, हेर्नुहोस् केही पनि हुँदैन।
उपमेयरज्यू त भन्नुहुन्थ्यो नि, लास्टमा त फोरेन्सिकमा पठाउनुपर्छ,
होइन ए तेरिका फोरेन्सिक पठाएर हुन्छ के पहिला कुरो ल भन्नुहोस् न। यहाँ सुन्नुहोस्, एकजना श्रमदाता आएर श्रमदान गर्छ, एक बिहान आउँछ, तपाईँको बेलुकासम्म सबैले गर्छ त गर्दैन नि त, त्यसलाई त सिस्टममा एउटा ढाल्नु परेन त।
यो अब गर्दैन,
अनि कसैले 1 घन्टा गर्यो, कसैले 2 घन्टा गर्यो, कसैले 5 घन्टा गर्यो होइन, तर त्यसलाई बनाउँदाखेरि त एक दिनको बनाउने होला नि त, बनाउँदा कि एक घन्टा गरेको आधी घन्टा गरेको बनाएर त तपाईँको गर्ने त होइन होला।
सम्भावना हुँदैन।
त्यो कसले गर्यो त भन्दाखेरि इस्टिमेट निकाल्ने इन्जिनियर प्राविधिकले कति बराबरी एक घन मिटर तपाईँको चाहिँ ग्याबिन लाउँदा कति श्रम त्यहाँनिर खर्चिन्छ, त्यो त उहाँहरूले क्यालकुलेसन गरेर निकाल्ने हो नि त। त्यो क्यालकुलेसन अनुसारको एउटा जोड हाजिरा उठाएको नै हो, त्यो त एउटा तपाईँको चाहिँ मूल्याङ्कन, एउटा श्रमदाताहरूको गरेको योगदानलाई कति गरेछन् भनेर एउटा देखाउन नै खोज्या हो, मूल्याङ्कन देखाउनु खोज्या हो।
मूल्याङ्कन देखाउनु खोजेको मात्रै हो। यो गलत हामी यसमा त छौँ कि, तर पनि यहाँ बर्डर भइरहेछ ल, ठिक छ।
त्यही हो, तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, जतिसुकै भ्रम छर खोजे पनि त्यो भ्रम तपाईँहरूले बुझ्नुहोस्, त्यो जतिसुकै गरे पनि हुनेवाला केही छैन।
त्यसको तपाईँले बोल्दा बोल्दा तपाईँले बोल्नु हुँदा हुँदै तपाईँले अघि भन्नुभयो यो बारेमा चाहिँ भोलि विवाद आउँछ भनेर मैले चाहिँ त्यति बेला नै सोधेको। 16 लाख 17 लाख समथिङ कति भन्नुहुन्छ, अनि तपाईँले अनि त्यो श्रमदान भन्नुहुन्छ, अनि यत्रो पैसा चाहिँ कसरी निकासा हुन्छ भनेर मैले त्यति बेला हाम्रो योजनाको प्रमुख हाम्रो किरण भुजेल सरलाई मैले सोद्धाखेरि ए होइन, यो त 7 लाख समथिङ कति 42,000 मात्रै निकासा हुने हो, यो डोर हाजिरा चाहिँ देखाउनु पर्छ, किनभने सामान किनेर मात्रै हुँदैन।
हो
अब यी थुप्रै कुरा छन्, छोडिदिउँ।
हो
अब त्यति बेलाको कुराहरू अरू पनि छ। अब उदाहरणको लागि भनौँ, त्यति बेला चाहिँ मैले उपमेयरज्यूले अनुगमन गर्नुभएको हो कि होइन भनेर सोद्धाखेरि अनुगमन गर्नुभएको छ, बिहा छ भनेर देखाउँदै हुनुहुन्थ्यो।
गर्नुभएको हो, लास्टमा थुतेर लानुभयो, हरायो, त्यो लानुभयो नि त उहाँले नियत।
कतिवटा त्यो पनि हरायो, त्यो पनि हरायो। त्यसले गर्दाखेरि उपमेयरज्यूको पनि यहाँ नियत खोट छ भन्ने कुरा म पनि भन्छु।
त्यही हो, त्यो त एकदम 100%मा 1000% त्यही हो।
उपमेयरज्यूले त्यही त यो
उहाँले अनुगमन गर्नुभयो, सबै कुराहरू गर्नुभयो त्यहाँ। अहिले पनि त्यहाँ बवन्डर मचाइराखेको छ।
हो
त्यहाँ अहिले विवाद के छ भन्दाखेरि स्वास्थ्य के अरे प्रहरी चौकीको कुरालाई आएको छैन। आज मैले आज मात्रै भिडियो हेरेको थिएँ हाम्रो 16 नम्बरको अध्यक्षज्यूले, उहाँले के भन्नुभयो, हाम्रो मेयर साहब, म आफै स्वयं मेयर त्यतिखेर थिएँ क्या, यो बहुभाषिक यस्तो प्रकारको एउटा चाहिँ नि गर्ने भनेर चाहिँ कुरा आयो। त्यतिखेर 4 नम्बरमा लाने कि कहाँ लाने भन्दै हुन्थ्यो, उहाँले हत्तपत्त होइन मेयर साहब मेरो अध्यक्ष त मेरो म खोज्छु जग्गा भन्नुभयो, उहाँले जग्गा निकाल्नु भएको क्या त्यहाँनिर, कुरा बुझ्नु भएन, त्यहाँ लगेर त्यहाँ बनाउने भन्नुभयो। अब त्यहाँ बनाइसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको आफ्नो एउटा अस्तित्व, आफ्नो एउटा त्यहाँनिर त तपाईँको महत्त्व त्यसले बोकेको हुन्छ नि त। अब त्यही भित्र प्रहरी चौकी राख्दाखेरि के हुने हो, त्यसलाई कसरी लिने हो, अस्थायी प्रहरी चौकी कसलाई भन्ने हो, कस्ता प्रकारको हुन्छ, बिहान बेलुका रातभरि नै बस्ने हो कि होइन दिउँसो मात्रै बस्ने हो कि बेलुकासम्म कति बजीसम्म बस्ने हो, त्यो हरेक कुराहरूको हुन्छ नि त। अस्थायीको मतलब चाहिँ त्यो होला नि त। त्यस कारणले गर्दाखेरि त्यो कुन प्रकारको चाहिँ चौकी राख्न आँटेको हो, यसको डिजाइन गरौँ, यसको केही बनाउँ, यसलाई बनाउँदाखेरि फरक प्रकारको अलिक पृथक ढङ्गले गरौँ भनेर चाहिँ मेयर साहबले त्यो प्रस्ताव गरिराख्नु भएको छ अहिले पनि। तर त्यहाँ राजनीतिकरण गरेर उहाँ एउटा अध्यक्ष मान्छे हो, सबै पत्रकार सम्मेलन गरेर सबै राजनीतिक दलकोलाई बोलाउनु भएको छ क्या।
मेयर साहबको भनाइ त,
फेरि अचम्म लाग्दो कुरा हेर्नु है, उहाँ अध्यक्ष हो, उहाँले के के कुरा भएको त्यो कुरा गर्नु नि। त्यहाँ त के देखिन्छ त भन्दाखेरि त सबै राजनीतिक दलका राजनीतिक पार्टीको मान्छे बोलाएर फेरि उही मेयर साहबपट्टिको एक प्रकारको त्यही हो विगतमा गरेको जस्तै देखिन्छ क्या।
मेयर साहबको भनाइ त त्यहाँ चौकी बनाउनु हुँदैन, हटाउनु पर्छ भनेको त होइन नि,
त्यो गलत छ यार, त्यस्तो कहाँ उहाँले बनाउँदिनँ भनेकै छैन नि, होइन नि त।
हटाउने भनेको पनि होइन नि।
त्यहाँ त कस्तो फरक प्रकारले बनाउँ, अलिकति डिजाइन गरौँ होइन, त्यसलाई अलिकति सोचेर विचार गरेर बनाउँ भन्दै हुन्छ त। अब त्यसलाई त्यसको कुन तरिकाले बनाउने भन्ने कुराहरू होइन। ओपेरा भन्ने हाम्रो मेयर साहबले अस्ति कन्सेप्ट गर्नुभएको देखिँदा अलिकति ठाउँमा त्यो पृथक प्रकारको त्यो डोम स्टाइलको एउटा मजाले गोलो घर छ एउटा त्यो छ होइन, त्यसलाई अलिकति सुहाउँदो खालको त्यस्तै संरचनाहरू बनाएर त्यस्तै खालको योगदान खालको बनाऊ, आकर्षित थप्ने खालको, यानि कि आन्तरिक पर्यटकहरूलाई अझ प्रभावकारी देखोस्।
हो, आकर्षक थप्ने खालको
नेपालमा प्रहरीको एउटा बिट पनि यस्तो छ जुन चिज चाहिँ आज नेपालमा कहीँ पनि छैन भन्ने एक खालको फरक प्रकारको कन्सेप्ट गर्नु खोजिरहनु भएको छ क्या। तर त्यसमा उहाँले विवाद सिर्जना गर्नु त्यो गलत हो, त्यो चाहिँ नगर्दा हुन्थ्यो। अहिले पनि केही बिग्रेका छैन, तर बन्छ, सहमति हुन्छ।
अब बन्छ, सहमतिमा आउँछ, यो हुन्छ भन्ने भए
हुन त फेरि यस्ता कुराहरू हुनु पनि पर्छ, किन भने त्यसको महत्त्वलाई हुन्छ नि त होइन, एउटा चिज किन भन्ने कुरा नि
अब यति बेला भने त्यो एकदमै महत्त्वको रूपमा देश विदेशबाट नेपाली भाषीहरू जहाँ जहाँ हुनुहुन्छ होइन, त्यसलाई महत्त्वको रूपमा हेरिराखिएको छ होइन।
हेर्छ नि त के बन्छ अब कस्तो बन्छ भनेर त सोचिरहेको छ नि त।
ठिक छ, त्यो निष्कर्ष आउला।
हो हो
यसमा चाहिँ अब सम्बन्धित वडा र चाहिँ तपाईँको नगरपालिकाका प्रमुख मिलेर यो चाहिँ निष्कर्षमा आउँछ, यो ढुक्क हौँ, स्थानान्तरण हुँदैन भन्नेको बारेमा। र समीरजी, जुन मेरो उपमेयरको विवाद भइरहँदाखेरि धरान उपमहानगरपालिकामा केही दिन अगाडि भनौँ न हप्ता नै हुन लाग्यो लगभग, त्यति बेलादेखि तपाईँसँग मेरो भेट पनि भएन, त्यति बेला सोध्नुपर्ने प्रश्न हो मेरो चाहिँ। तर त्यति बेला चाहिँ त्यो हुलमुलमा चाहिँ तपाईँलाई चाहिँ ल भनेर भौतिक आक्रमण गर्ने तरिकाले नै, शैली नै त्यही तरिकाले समीर ल आइज यहाँ भिड्न आइज, सिङ्गल सिङ्गल च्यालेन्ज मागिएको कुरा पनि सुनियो। त्यो भिडियो फुटेज त तपाईँले देख्नुभयो नि, मैले आरोप तपाईँलाई लगाएको होइन नि, बिना बित्था मैले भनेको होइन नि।
हो मैले हेरेँ। हो हो
यो किन भइरहेको छ, के भएको छ?
होइन, यो अहिले मात्रै होइन नि, यो त पहिला सुन्नु पहिला पनि त्यस्तै हो, पहिला पनि भएको एकचोटि दुईचोटि पनि त्यस्तै हो।
तपाईँमाथि आक्रमण हुने नै हो त?
अब पहिला नम्बर वान त किन गरिन्छ भन्दाखेरि चाहिँ अब मलाई जुन प्रकारले मैले जिम्मेवारी वहन गरेको छु, हाम्रो एउटा ठुलो समूह छ होइन, हाम्रो स्वतन्त्र नागरिक समाजको म अध्यक्षको नेतृत्व गरिरहेको एउटा नेतृत्व पङ्क्ति हो र मैले गरेका डिसिजनहरू, मैले गरेका कामहरूले उहाँहरूलाई धेरै नै प्रभाव परेको छ।
त्यही म सोध्दैछु।
यो कुरा सत्य कुरा हो हिजोको समयमा, किनभने अहिले जति पनि अभियानहरू सञ्चालन गरिरहँदाखेरि यसको नेतृत्वदायी भूमिकामा मैले भूमिका निर्वाह गरिरहेको छु नि त। र जस्तो कुनै पनि परिस्थिति गर्दाखेरि कामको सन्दर्भमा हाम्रो टिममा सेक्टर सेक्टर छुट्याएर गर्छौँ हामी, श्रमदानको हिसाबमा हाम्रो साथीहरू आफ्नो आफ्नो दक्षता अनुसारको गरिन्छ।
हो
तर म एउटा कस्तो भन्दाखेरि विगतमा एउटा चाहिँ नि राजनीतिक रूपमा म आफै पनि 4463 मत प्राप्त गरेको एउटा राजनीतिक रूपमा म उठेको एउटा उम्मेदवार पनि हो, जनता त प्रत्याशी उम्मेदवार पनि हो।
हो, प्रत्याशी हो, हो
त्यसो भइराख्दाखेरि मेरो प्रतिस्पर्धा त छ नि त उहाँहरूसँग त, र उहाँले च्यालेन्ज गर्दा कसलाई गर्ने त भन्दा प्रतिस्पर्धीलाई नै हो च्यालेन्ज गर्नु त चाहने हो।
छ।
तर मैले त्यसलाई ठुलो कुरा ठुलो इस्यु मानेको छुइनँ। उहाँहरूले फिल्डमा उत्रेको त्यस्तो डर मलाई केही पनि लागेको छैन, डराउने काम पनि छैन।
तपाईँलाई डर त लागेको छैन नि?
फिल्डमा उत्रेको मान्छे तपाईँको चाहिँ मैदानमा उत्रेको मान्छे मैदानमा त्यो आम्ने सामने झोकनोक हुन्छ, भिडन्त हुनसक्छ, तर त्यो कुरालाई हामीले व्यक्तिगत कुरामा लिनुपर्छ भन्ने छैन। जस्तो समीर तामाङले गर्दाखेरि कहिले मैले कुनै व्यक्तिलाई तोकेर भन्छु नि होइन, एउटा म एउटा संस्थाको प्रमुख भएको हिसाबले एउटा चाहिँ नेतृत्व भएको हिसाबले गर्दाखेरि त्यो एउटा च्यालेन्ज दिन उहाँहरूको स्वाभाविक कुरा हो। तर त्यो च्यालेन्ज दिँदै गर्दाखेरि भन्दै कुरामा म त्यस्तो गरेर जाने कुरा पनि होइन, त्यो आफ्नो एउटा आफ्नो आफ्नै स्थान हुन्छ नि त। उहाँहरू चाहिँ जुन प्रकारले एग्रेसिभ भएर चाहिँ जुन देखाउनु खोजिराख्नु भएको छ त्यो उहाँहरूको आफ्नो स्थान होला, तर मेरो त्यो स्थान होइन क्या फेरि, त्यो पनि बुझ्नुपर्छ फेरि।
हजुर, यो बारेमा तपाईँले प्रहरी, हाम्रो इलाका प्रहरीतिर कतै केही निवेदन सिवेदन यस्तो आइरहेछ, मलाई धम्की धाक धम्की के के भन्ने कुराहरूको केही गर्नु भएको छैन?
त्यस्तो जब त्यो डराउने मान्छे तिनीहरूले त्यो खोजेकोलाई ए जाओस् त्यहाँ रिपोर्ट गरोस् डराउँछ, समीर डराउँछ त, त्यस्तो डराउने मान्छे हो त, तपाईँ विचार गर्नुहोस् त।
होइन जस्तो लाग्छ नि। तर पनि
यो धरानमा हुर्केर बढेर यत्रो भइसक्यो, दुनियाँ गरिसक्यो होइन, अनि म यहाँ डराउँछु त? डराउने कुरा हो त। गलत काम कसैले आइलाग्छ, कसैले चाहिँ नि प्रहार गर्छ भने त त्यसको प्रतिकार त मैले पनि जानेको छु नि त गर्नु। तर ऊ व्यक्तिगत रूपमा झरेर आउँछ भने संस्थागत रूपमा र विचारको हिसाबले उहाँहरूले भनेको त्यही अनुसारको मैले प्रतिकार गर्छु। तर भौतिक रूपमा कसैले उत्रिन्छन्, कसैले मलाई चाहिँ नि हमला गर्छन्, म हिँडिरहेको बाटोहरू छेक्छन् भनेदेखि त त्यसको प्रतिफल त फेरि उसले पनि त भोगिहाल्छ नि त्यो त।
त्यो त कानुन छ, सबै कुरा छ,
कानुन छ, कानुनै मात्रै सधैँभरि हुन्छ भन्ने छैन नि। उसले भौतिक रूपमा त्यस्तो खालको हरकत गर्छ भने त मैले पनि जानेको छु नि त त्यो त। समीर पनि त एक्लो त छैन होला।
प्रतिकार गर्न तयार हुनुहुन्छ भनेपछि
कस्तो कुरा गर्नुहुन्छ? प्रतिकार गर्नका लागि मैले भने त मलाई जरुरत छ त उहाँहरूसँग छैन नि, तर पनि मैले त्यस्तो परिस्थिति आयो भने त फेरि आइलाग्यो भने त मैले त्यो कसरी त्यसको डिफेन्स गर्नु, कथाले त्यति बेलै माग्छ नि त।
छैन। त्यो त कथाले त्यति बेला माग्ला होइन, त्यति बेला माग्ला।
र त्यो एउटा कुरो फेरि तपाईँलाई एउटा कुरो के पनि म भन्छु भने नि, त्यो कुरा हुँदैन क्या त्यस्तो कुराहरू, त्यो जुन ठाउँमा गरियो त्यो क्लाइमेक्स हो त्यो एउटा त्यो हो त्यस्तो हुन्छ।
त्यो क्लाइमेक्स भनौँ न, क्लाइमेक्स भनेको 5 सेकेन्ड 10 सेकेन्ड, धेरैमा 1 मिनट 2 मिनट।
त्यो मैले आवेशमा आएर कसैलाई गर्छु। यहाँ मान्छेले भन्छ ए मनोज भट्टराईले ए उतारेर ल्याउँछ यता, मेयर साहबको समीरले उतारेर ल्याउँछ यताबाट भन्छ क्या, कुरा बुझ्नु भएन? खासमा त्यो हो क्या। अब हाम्रो मनोज भट्टराई हाम्रो अध्यक्षज्यू आफ्नै एउटा स्वतन्त्रता छ, उहाँले आफ्नै हिसाबले बोल्न पाउनुहुन्छ, उहाँ पनि एउटा जनप्रतिनिधि हो होइन, उहाँलाई मान्छेले औँल्याउन पाउँछ, त्यो साधारण कुरा हो। समीरलाई पनि हिजोको समयमा 4463ले त मत हालेको मान्छे हो, अब मलाई तपाईँको आलोचना गर्न पाउँछ, अब स्वतन्त्र हजुर त आफ्नो ठाउँमा मत त छ नि त, जनताको मत त हो, जनमत त छ।
हो, हार्दिक आफ्नो ठाउँमा छ, जनमत त छ नि त, जनमत त छ नि त।
त्यस कारणले गर्दाखेरि मैले त्यस्तो अन्यर्थ लिएको छुइनँ। हाम्रो चाहिँ नि 17 नम्बरको अध्यक्षज्यूको हिजो मैले हेरिरहेको थिएँ है, समीर तामाङ यस्तो उस्तो भन्न पाउनुहुन्छ उहाँले, लोकतन्त्र हो नि त होइन।
के भन्नुभयो ठ्याक्कै भनिदिनु त, मैले हेरेको पनि थिइनँ।
होइन यस्तो हो, उहाँले गर्नुभयो यताउति मान्छे यसो उसो होइन गरिबस्छ होइन।
ए भनेपछि समीरजीले श्रमदाताहरूलाई बोलाएर चाहिँ के अरे उपमहानगरको वातावरण चाहिँ खलबलियो भन्ने कुराहरू
हो हो त्यस्तो कुराहरू गर्छन्, तर त्यो गरे होइन नि त हामीले त। समीर तामाङ त हमेसा खबरदारी गर्ने मान्छे हो नि, होइन र? जहिले पनि समीरले हेर्नुहोस् त हरेक ठाउँमा म त त्यस्तो दबाब गर्छ त्यस्तो गर्छ भने त म त हात खडा गरेर लु पक्रेर लैजा भनेर मैले तपाईँहरूको मिडियाको सामूमा गरेको हो कि भन्नुहोस् त? म त भानुचोकबाट गिरफ्तारी दिने मान्छे हो नि, पत्रकार सम्मेलन गरेर पत्रकार राखेर गिरफ्तार दिने मान्छे हो नि, म डराउने मान्छे त होइन।
हो।
यस्तो डराउने यसो उसो गर्छु भन्दैमा डराउने मान्छे हो त होइन नि। त्यस कारणले गर्दाखेरि स्वाभाविक कुरा हो, राजनीतिकमा प्रतिस्पर्धा हुन्छ, एउटाले बल उता हान्छ अर्कोले हाने, जस्तै खेल मैदानमा उत्रेको खेलाडीहरूको बिचमा तपाईँको चाहिँ नर्मल कुरा हो, तर त्यो बाहिर हुन्छ त हुँदैन नि त, जुन ठाउँमा सम्बन्धित ठाउँमा हुन्छ क्या।
हजुर, भनेपछि जुन समीरले धरानमा यति बेला देखाएको सक्रियता, उसले चाहिँ बटुलेको जनमत, यो देख चाहिँ एन्टी पार्टी भनौँ न अब होइन, विपक्षी भनौँ न, अब होइन होइन विपक्षी पनि होइन होइन होइन, मैले भन्न खोजेको चाहिँ त्यो कुरा देखेर उहाँहरू चाहिँ भोलि पर्सि चाहिँ समीरले एक किसिमको आफ्नो प्रभाव जमाइराखेको छ, यसले चाहिँ भोलि हामीलाई असर पार्छ, यसलाई अगाडि नै छिट्दै हालौँ, बरु यसलाई अगाडि नै डाउन गरिहालौँ होइन, कुल डाउन गरिहालौँ भनेर भनेको नियोजित कुरा हो यो।
होइन विपक्षी पनि के भन्नु, राजनीतिमा यस्तो सुन्नु न, न शत्रु हुन्छ न मित्र हुन्छ भने जस्तै। भन्ने होइन, पब्लिक होइन, पब्लिकको माझमा पब्लिकले के होइन भन्ने त्यो कुराहरू एउटा त्यो हो। अब अचम्म लाग्छ तपाईँलाई सुन्दाखेरि, ती साथीहरू जो भन्छ हामीहरू बाटोमा हेर्दाखेरि हात मिलाएर चिया खाएर छुट्नुपर्ने हुन्छ अवस्था होइन, कुरो बुझ्नु भएन। अब के भन्नु अब उहाँहरूलाई, हामीले के भन्नु अब? अब बाटोमा भेटियो भने सँगै सिङ्गल साथीहरू भेटियो भने ल हात मिलाएर नमस्कार गरेर साथीहरू होइन छुट्नुपर्ने हुन्छ। त्यहाँ फिल्डमा आयो उत्रियो दुनियाँ भयो होला, आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ क्या, मेरो इन्ट्रेस्ट अर्कै हुन्छ, उहाँहरूको इन्ट्रेस्ट अर्कै हुन्छ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ एउटा संस्थागत पार्टीगत एउटा हुन्छ क्या, त्यसको एउटा त्यो चाहिँ छिटा हो क्या, त्यो चाहिँ बुझ्नु भएन। त्यसरी पर्छ क्या। जस्तो म भन्छु श्रमदान गरेर देश बनाउनुपर्छ, श्रमदान गरेर देश बन्छ, हामीले कमिसन ठेक्का गरेर मात्रै हुँदैन भन्छ, उहाँहरूले होइन ठेक्का गर्नुपर्छ भन्ने, अनि त्यो बिचमा हुँदैन त त्यस्तो कुराहरू, त्यस्तो कुराहरू हुन्छ। अनि जुन कुरा चाहिँ तपाईँको चाहिँ नि आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो तागत आफ्नो के अरे तपाईँको चाहिँ नि ठाउँबाट त्यो एक प्रकारको शक्तिलाई प्रदर्शन गर्ने हुन्छ क्या। त्यो प्रदर्शन गर्नु उहाँले त्यहाँ आएर उपमेयर साहबको पक्षमा लागेर यताउति हारा हु गर्नुभयो, हामीले होला उनीहरूको सम्झिँदाखेरि हामीले उनीहरूको नजरमा मेयरको पक्षमा लागेर हाउ गऱ्यो भन्ने होला। त्यसमा बिचमा के भयो त, कुरा टक्राव हुन्छ, नर्मल कुरा हो नि।
समीरजी, एउटा अन्तिम प्रश्न गर्छु। सबै वडाका वडाध्यक्षहरू, प्रायः मैले 60% बढीलाई अन्तर्वार्ता लिइसकेँ, सबै वडाध्यक्षहरूको भनाइ एउटा रहेको छ। के भन्दाखेरि चाहिँ यो जति पनि श्रमदान के केहरू धरानको विकासको लागि सकारात्मक कामहरू जति पनि भइरहेका छन्, मेयर साम्पाङले चलाएको अभियान है, विशेष गरेर यो अभियानलाई चाहिँ मेयर साहबले कार्यपालिका पालिकामा ल्याएको थियो भने तुरुन्त पास भइ नै हाल्छ, पास गराएर लगेर गरेको भए चाहिँ के चाहिँ हुन्थ्यो त भनेर भन्नुहुन्छ। तपाईँ मेयर साहबसँग नजिक हुनुहुन्छ होइन, यो उहाँको यो किन यो हुँदैन होला?
होइन उहाँहरूको सुन्नुहोस्, पहिला नम्बरमा त त्यो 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 कुरा चाहिँ सुन्नुहोस्,
यो तपाईँको सुन्ने अलिकति म क्लियर गरिहाल्छु। यो तपाईँको चाहिँ अब यो जुन बाढी पहिरो, अब यो आपत्ति विपत्तिका विपदका कुराहरू त छँदैछन्, बाँकी रहेका कुराहरू पनि राम्रा कुराहरू सबै वडाध्यक्षले राम्रो भनिराख्नु भएको छ, तर यसलाई चाहिँ कार्यपालिकाबाट पास गरेर लगेर गरेको भएदेखि कति राम्रो हुन्थ्यो, ल्याउनै हुन्न, मेयर साहबले आफ्नै पाराले चल्नुहुन्छ, आफ्नै पाराले गरे गरे गर्नुहुन्छ भनेर भन्नुहुन्छ।
राम्रो।
तपाईँले यो बारेमा चाहिँ के भन्नुहुन्छ?
पहिला कुरो त उहाँहरूले के बुझ्नु पर्यो भने एउटा नगर प्रमुखज्यूले गरेको कार्यक्रम तपाईँको नगरले नै गरेको कार्यक्रम हो भन्ने बुझ्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर भनेको के भन्दाखेरि उहाँहरूले विगतमादेखि नै के भन्छन्, यो जस्तै श्रमदानमा आएका सबै रकमहरू नगरपालिकाको खातामा जम्मा गर्नुपर्छ भन्नुहुन्छ क्या उहाँहरूले, त्यही त हो त उहाँहरूले भनेको त। अनि खातामा जम्मा गरेर खातामा जम्मा भइसकेपछि त्यहाँबाट चाहिँ नि प्रक्रिया पुऱ्याएर होइन, सुन्नु नि
अनि यो त त्यहाँ गर्ने भनेर खाता पनि खोलेको थियो अरे,
त्यो त भन्दैछु त, अनि त्यहाँ खाता खोलेर त्यहाँ कसैले हाल्छ त पैसा? पहिला कुरो त हाल्छ त हाल्दैन नि त, विश्वास छ त त्यहाँ छैन नि त। त्यहाँ तपाईँको गरेर अनि त्यहाँबाट फेरि त्यहाँको प्रक्रिया के हुन्छ भन्दाखेरि त टेन्डरमा जानुपर्छ। जस्तो तपाईँको देश विदेशबाट सहयोग उठ्यो नगरपालिका खातामा 10 करोड उठ्यो, 1 करोड उठ्यो होइन, अनि त्यो 1 करोड उठेपछि अब एउटा केही गर्नु पर्यो, प्रक्रिया जानु पर्यो, त्यहाँ प्रक्रिया गएर अनि त्यहाँबाट यहाँबाट चाहिँ श्रमदान सुरु गर्ने, यस्तो ठाउँमा गर्ने, यस्तो यस्तो गर्ने भन्ने हो। अनि त्यहाँबाट भरपाई बिल भरपाई सुरु हुन्छ, त्यो त सेम बजेटमा नगरकै भइहाल्यो, प्रोसेसले चाहिँ गइहाल्छ, त्यो त भइहाल्यो नि।
सबै प्रोसेसले जान्छ।
अहिले पनि नगरमा भएको बजेट त्यही त प्रोसेसमा गइहाल्यो त, त्यो सेम भइहाल्यो नि।
यो तपाईँले बोल्दा बोल्दा यो श्रमदानमा जति पनि आएका डोनेसनहरू हुन्छन्, आर्थिक ऐनले लेखा प्रणालीले के भन्छ भन्दाखेरि एक दर प्रणाली गर्नु, त्यहाँ नगरपालिकाकै खाता हुनुपर्छ भन्ने त छैन नि त, छैन नि त।
छैन, त्यो छैन छैन।
अब एकद्वार प्रणाली गर्नु भनेको चाहिँ जति पनि आएको कुरालाई एउटा खातामा जम्मा गरेर त्योबाट निकासा गरेर चलाउनु भनेर भन्छ नि।
जम्मा गर्ने हो। अहिले जस्तो उदाहरणको लागि अहिले तपाईँले ग्याबिनको जाली कुरा गर्नु, हिजोको समयमा त्यो सबै श्रमदान गरेर श्रमबाट र विदेशबाट स्वदेशबाट जतिजना दाताहरूले सहयोग गरेर श्रम संस्कृति पार्क बन्यो।
हजुर हजुर,
करिब 1 करोडभन्दा बेसी त्यहाँनिर के भयो, रकम सङ्कलन भइसक्यो अहिले। त्यो रकम सङ्कलन गर्दाखेरि के भयो भन्दा नगरका खातामा सिधै जम्मा भएको छ नि त, कुरा बुझ्नु भएन। अब त्यो रकमलाई अहिले मेयर साहबले तपाईँको रकम अन्तरण गराएर त्यहाँ गएर त्यो पैसा उठेकोलाई यहाँ ग्याबिन जाली तार लाउने भन्ने त्यो पनि मिलेको छैन क्या अवस्था, त्यस्तो हुन्छ क्या। त्यो कोषमा बाँधिसकेपछि त नगरको आफ्नै एउटा प्रोसेस हुन्छ, सरकारी प्रोसेस हुन्छ। सरकारी प्रोसेस गर्दा गर्दै यो त तपाईँको कहाँबाट कहाँबाट पुगिहाल्छ नि। यो त यति धेरै ढिलो सस्ती हुन्छ कि त्यो सम्झिँदै तपाईँको चाहिँ एक प्रकारले त्यो अवस्थामा हो
त्यो त प्रोसेस छँदैछ। हाम्रो नेपालको जुन अब विधि छ, प्रक्रिया छ, त्यो झन्झटिलै छ, यसलाई संशोधन हुनुपर्छ भनेर बार बार मैले हाम्रो भेट हुँदाखेरि अफ the रेकर्डमा हाम्रो माननीयज्यूहरूसँग चाहिँ मैले बार बार म भनिराखेको छु, तपाईँले कुरा उठाउनुहोस्, ठाउँमा हुनुहुन्छ होइन।
हो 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 हो
अझ तपाईँको हाम्रो नामै भन्छु म यहाँनिर विजय कुमार राईहरू अनि रमेश बस्नेतहरू अनि लगायतका अन्यहरूलाई त म भेट्दाखेरि बोलाउँदिनँ पनि बोल्दिनँ पनि।
हो
आजसम्म विधायकी कामै के गर्नु भएको छ र उहाँहरूले के चाहिँ काम गर्नु भएको छ? खालि भत्ता खाएर बस्नु भएको छ। यो भिडियो मिडिया हेरेर पनि तपाईँ फेरि रिसाउनुहुन्छ होला, रिसाउनुहोस्, आउनुहोस्, प्रतिवाद गर्न तयार छु त्यसको लागि।
हो
विधायकी काम के गर्नु भएको छ, गर्नु भएको छैन, मैले आफ्नो तर्क राखेको मात्रै हो।
हो हो।
र अन्तिममा समीरजी, तपाईँलाई के भन्न मन लागेको छ, अन्य कुराहरू के छ भने राख्नुहोस् छोटोमा।
अब देश बनाउने चाबी हेर्नुहोस् धरानका मेयर हर्क साम्पाङज्यूसँग छ होइन, होइन भने विगतको त्यो चाबीको काण्डलाई हेर्नुहोस्। हिजोको समयमा यो धरान उपमहानगरपालिका एउटा संस्था, एउटा चाहिँ नि सरकार हो भनेर भन्थ्यो होइन, तर यो सरकारसँग केही पनि थिएन हेर्नुहोस्। तर सरकार मजबुत भयो, राज्य मजबुत भयो भने नागरिक मजबुत हुन्छ। तर नागरिक चाहिँ मजबुत छ, राज्य कमजोर छ भने त्यो देश रहन सक्दैन भन्ने एउटा चाहिँ नि तपाईँको यो विश्वव्यापी नियम हो, मान्यता हो।
मान्यता भनौँ न, मान्यता।
राज्य दह्रो भयो भने नागरिक आफै दह्रो हुन्छ र राज्यलाई दह्रो बनाउनु पर्छ। राज्य चाहिँ एकदम सक्षम हुनुपर्छ, राज्यको स्रोत साधनहरू परिपूर्ण हुनुपर्छ र त्यसले जनतालाई सुरक्षा दिन सक्छ भन्ने एउटा उदाहरण, एउटा त्यो सिस्टमको एउटा चाबी चाहिँ मेयर हर्क साम्पाङज्यूले जस्तो धरान उपमहानगरपालिकाले दुई दुईवटा डोजर किन्नुभयो, टिप्पर किन्नुभयो, रोलर किन्नुभयो, मिक्सर किन्नुभयो, तपाईँको चाहिँ ट्र्याक्टर किन्नुभयो, हरेक कुराहरू चाहिँ आफ्नो स्रोत साधनले सम्पन्न हुनुपर्छ एउटा स्थानीय सरकार। यानि कि नागरिकलाई जब हामीले उद्धार गर्नुपर्ने हुन्छ, जब हामीले उसलाई हामीले चाहिँ नि त्यो सङ्कटबाट बचाउनु पर्ने हुन्छ, त्यतिखेर हामीले अरूलाई नमस्कार गरेर हार गुहार गरेर होइन, हामी आफै बन्नुपर्छ भनेर उहाँले त्यो कन्सेप्ट निकालेर आज हाम्रो चाहिँ नि विभिन्न तपाईँको साधनहरूले सुसम्पन्न बनाइराख्दाखेरि हिजोको समयमा के हुन्थ्यो, फल्ना ठाउँमा चाहिँ तपाईँको खोलाले बाढीले छिर्न आँट्यो भनेपछि ठेकदार कसको ट्र्याक्टर लिने, कसको टिप्पर लिने, कसको डोजर चलाउने। अब हेर्नुहोस् त, डोजर खोज्ने कि टिप्पर खोज्ने कि ट्र्याक्टर खोज्ने कि, अनि त्यो कति घन्टा गर्यो। अब हेर्नुहोस् है प्रक्रिया हेर्नुहोस्, कति घन्टा गराउने, के गराउने। अब यसो गर्दा गर्दै त तपाईँको त जनता त घरमा त भत्काइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अवस्थाहरू सिर्जनाहरू नहोस् भन्न खातिर मेयर हर्क साम्पाङले जुन प्रकारको एउटा कन्सेप्ट निकाल्नुभयो, एउटा चाबी भन्छ क्या त्यसलाई, त्यो नगर, त्यो चाहिँ स्थानीय सरकार केन्द्र सरकारसँग पनि हुनुपर्छ भन्छु म त होइन। त्यो भइराख्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ राज्य चाहिँ दह्रो हुनुपर्छ भन्ने एउटा त्यो कन्सेप्ट छ। त्यो कन्सेप्टलाई हजुरहरू सबैले बुझ्नुपर्छ र यसको यो कन्सेप्ट, यो चाबीको सिस्टम पनि मेयर हर्क साम्पाङज्यूले ल्याउनु भएको छ। र आउने दिनमा 753 पालिकामा चाहिँ हामी यसरी नै देश सञ्चालन गर्ने योद्धाहरू जन्मिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र तपाईँहरू सबैजनाले गोलबद्ध भएर चाहिँ मेयर हर्क साम्पाङज्यूको साथमा चाहिँ तपाईँहरू अहिले जसरी जोड्दै आउनुभएको छ त्यसरी नै जोडिँदै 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 आउनुहोस्। तपाईँहरू सबैलाई म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much.